आदरणीय दर्शकवृन्द नमस्कार। मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। बितेका केही वर्ष यतादेखि नेपालीहरू कामको खोजीमा तेस्रो मुलुक जाने क्रम बढ्दो छ। के युवा के युवती, दैनिक हजारौंको सङ्ख्यामा उनीहरू पलायन भइरहेका छन्। बेला मौकामा सार्वजनिक हुने सरकारी तथ्याङ्कले यही भन्छ। हो, रोजगारीको ठुलो क्षेत्र कल कारखाना, उद्योग एवं व्यापारिक प्रतिष्ठानहरू थपिन र उँभो लाग्न सकेका छैनन्। रोजगारी सजिलै पाइँदैन, तर के यसको अर्थ र विकल्प विदेश नै हो त? विकल्प त्यो मात्र होइन र हुँदैन पनि। भनिन्छ, कालो बादलमा चाँदीको घेरा हुन्छ। हो, त्यस्तै हरेक अभावमा भाव लुकेको हुन्छ, अर्थात् सुन्दर सम्भावनाका अवसरहरू हुन्छ। यति हो, ती अवसरहरूलाई हामी चिन्न सक्छौँ कि सक्दैनौँ। यस्तै अभाव र अप्ठ्यारोभित्र हाम्रो सामाजिक मनोविज्ञानभन्दा अलि फरक ढङ्गले उभिएका छन् यी चार युवाहरू। उनीहरू अध्ययनका क्रममा सिकेको सिपलाई व्यवहारमा उतारेर कृषि उद्यमी बनेका छन्। काठमाडौँ विश्वविद्यालयबाट बायोटेक इन्जिनियरिङमा स्नातक गरेका यी युवाहरू अहिले रामकोट गाविसको वडा नम्बर 6 खरिटार स्थित मनमती नदीको किनारमा गडेउला मल उत्पादन गरेर आम्दानी समेत गर्न थालेका छन्।
मेरो ब्याचमा मैले मात्र होला आइएल्स पनि नगरेको, जिआरई पनि नगरेको। 30 जनाको ब्याच हो, म मात्र होला सायद मैले विदेश जाने त्यो अटेम्प्टै गरेन।
ल नेपालमा एकबार ट्राई आउट गरौँ भनेर चाहिँ त्यही त्यसपछि चाहिँ भर्मी कम्पोस्टिङलाई एकदम फेभरेबल होला है हाम्रो लागि त। अनि त्यो हिसाबले चाहिँ अर्ग्यानिक फार्मिङको डिमान्ड बढिरहेको छ, बढी कृषक पनि छ, त्यही भएर why not एकपल्ट ट्राई यो मलबाटै ट्राई गरौँ भनेर।
अब लाखौँ म खर्च गरेर नेपालको नम्बर 1 कलेज भनौँ न होइन, त्यहाँ चाहिँ पढाउनु भयो, पठाउनु भयो। अब एक्सपेक्टेसन पनि एकदम हाई हुन्छ। त्यसमा नि गोबर चलाउने, गडेउला चलाउने भने अनि त्यसमा नि के गर्ने भने हाम्रो फर्स्ट टार्गेट चाहिँ वेस्ट म्यानेजमेन्ट हो होइन। त्यो चाहिँ एकदम नपच्ने कुरा नै थियो फ्यामिलीमा, तर गर्दै जाँदा जस राम्रो भइरहेछ, फिडब्याकहरू पनि राम्रो आइरहेछ।
चाहिँ नेपालमा नाम र दाम दुवै कमाउन सक्छु भन्ने चाहिँ मलाई छ।
कोही व्यक्ति चाहिँ गौरौला पालन गरेर राम्रोसँग कमाउन चाहन्छ भने यो चाहिँ लार्ज स्केलमा गर्नुपर्छ। केही रोपनी जग्गा लिएर त्यसपछि त्यसमा चाहिँ पुरै अब कताबाट हुन्छ, मल हुन्छ, के अरे गोबर हुन्छ कि अथवा अरू किसिमको जनावरको विष्टाहरू ल्याएर हुन्छ कि अथवा घर घरबाट निस्किने फोहोर ल्याएर हुन्छ। त्यसरी लार्ज स्केलमा कम्पोस्टिङ गऱ्यो भने चाहिँ इकोनोमिकल्ली डाइरेक्ट बेनिफिट पनि निकाल्न सकिन्छ।
फरक फरक पृष्ठभूमि, फरक फरक जन्मस्थान, तर बायोटेक इन्जिनियरिङमा स्नातक गर्ने एउटै उद्देश्य बोकेका यी चार युवाको मिलनबिन्दु बन्यो काठमाडौँ विश्वविद्यालय। काठमाडौँ विश्वविद्यालयबाट बायोटेक इन्जिनियरिङमा स्नातक गरेका यी युवाहरू अध्ययनमा सिकेका कुरालाई व्यवहारमा उतार्ने क्रममा छन्।
कम्पनी सुरु गर्ने बेला चाहिँ पहिले चाहिँ के निर्णय गरिएको थियो भने टोटल एमाउन्ट चाहिँ यति हुन्छ होइन, त्यति चाहिँ हामीले चाहिँ चारैजनाले डिभाइड गरेर राख्नुपर्ने। अनि त्यसरी एकमुष्ट ट्र्याक ब्याङ्कमा राख्यो, त्यसपछि काम
सुरुमा गडेउला कहाँबाट ल्याउनु भयो त नि?
कलेक्सन गर्ने त्यो प्रोसेस बताउनु न,
यो चाहिँ
आनन्द म्यामबाट
याद गर्नुहोस् त।
आनन्द शोभा म्यामबाट चाहिँ हामीले 10 किलो ल्याएको थियौँ।
10 केजी 10 किलो
अनि त्यसपछि स्केल अपको लागि हामीले नेपालमा अब हामीलाई क्वान्टिटी बढी चाहियो, त्यो सर्भाइभ भयो त्यो 10 किलो होइन। त्यसपछि अब बढाउनु पऱ्यो साथी हो, ल कहाँ पाइन्छ भनेर खोज्दाखेरि चाहिँ नेपालभरि लार्ज क्वान्टिटीमा दिने कहीँ पनि थिएन गणौला। अब कहाँ जाने त भन्दाखेरि ल राजस्थान जाउँ भन्ने कुरा हो।
2 किलो
राजस्थान गएर चाहिँ हामीले 100 किलो ल्यायौँ। त्यहाँ चाहिँ हामीलाई धेरै गाह्रो पऱ्यो।
बडो गाह्रो भएको थियो तर
गणौला एक त प्लास्टिक कन्टेनरमा राखेर ल्याउन मिलेन, सफोकेसनले मर्ने भयो त्यो निसासेर। अनि त्यो खुल्लामा ल्याउँदाखेरि चाहिँ राति गणौला विशेष गरी राति निस्किन्छ, अँध्यारो हुने बित्तिकै त्यो बाहिर आर्मी पेट्रोलमा गए जस्तो त्यो निस्किन्छ होइन।
बाहिर निस्किन्छ।
त्यो हिसाबले चाहिँ हामी राजस्थानबाट दिल्लीसम्म चाहिँ हामी बसको रुट थियो। बसमा आउँदाखेरि नाइट बसमा आएको, हजुरको त्यो बसैभरि क्या, बसैभरि त्यो गडौला थियो।
बस्यो निस्क्यो।
त्यो कुल्च्यो भने पनि खुट्टा राख्यो भने पनि त्यो गडौला थियो क्या। त्यति गडौला चाहिँ हाम्रो नोक्सान भयो त्यहाँ।
मेन त्यसको सबभन्दा महँगो पार्ट भनेको चाहिँ र मेटेरियलहरू हो क्या, गोबरै हो क्या सबभन्दा महँगो पार्ट।
नोक्सान भएन। गोबर किन्नुपर्छ।
गोबर किन्नु धेरै गाह्रो फेरि।
गोबर
कहाँ कहाँबाट ल्याउनुहुन्छ यो गोबरहरू?
अहिले चाहिँ यो सिउचटार, यता खरिटारै भइहाल्यो लोकालिटी, अनि यो गाई फार्महरू चाहिँ यो सतुङ्गलतिर छ, सतुङ्गल ढुङ्गा अड्डा, त्यही थानकोट भनौँ न, थानकोट, रामकोट, सीतापाइला यही एरिया मात्र कभर गरिरहेको छौँ अहिले।
अरू कसरी राखिन्छ?
पहिला गोबर ल्याइन्छ, त्यसपछि ग्रिन वेस्ट पनि हामी ल्याउँछौँ कालीमाटीबाट होइन। ग्रिन वेस्ट चाहिँ पहिले ल्याएर स्टोर नगर्नुको कारण के हो भने चाहिँ त्यहाँ लिचेट निस्किन्छ क्या, पानी निस्किन्छ होइन, त्यो एकदम स्मेल आउँछ। अनि फेरि यहाँको लोकालिटीलाई नि अपोज गर्दैला है, त्यो चाहिँ फियर मात्र, अपोज आउला कि भन्ने चाहिँ।
गणौला पाल्ने कार्यक्रम व्यक्ति व्यक्तिले घर घरमा लान सक्छन्, त्यो कुनै बर्डनको रूपमा हुँदैन त्यो। र आफ्नो घरमा निस्केको करिब करिब 60% भन्दा बढी फोहोर चाहिँ आफैले घरमै व्यवस्थापन गरेर वातावरण संरक्षण, फोहोर मैला व्यवस्थापनमा मानिसले धेरै राम्रो कन्ट्रिब्युसन गर्न सक्ने देखियो। त्यसपछि त्यो निस्केको गणौला चाहिँ मान्छेले बेच्न सक्छन् आफ्ना छिमेकीहरूलाई, अरूलाई, नभए हामी किनिदिन्छौँ त्यस्ता गणौला। जति पनि उत्पादन हुन्छ हामीलाई यहाँ धौधौ परिरहेको छ पुर्याउन नसकेर, त्यसैले हामी किनिदिन्छौँ त्यस्ता गणौलाहरू। र अनि अर्को मल निस्किन्छ त्यहाँ, त्यो फोहोर त मल बन्ने भयो। अनि त्यो मलको धेरै उपयोगिता छ। अघि भने जस्तै त्यो केमिकल फर्टिलाइजर भन्छ नि, रासायनिक मल अहिले जुन नपाएर जुन हाहाकार भइरहेछ त्यसको सब्सटिट्युट हुनसक्छ त्यो।
गोबर, फोहोर मैला अथवा र मेटेरियल सब ल्याएर हामी पहिला यहाँ सेमी डिकम्पोज फर्ममा राख्छौँ क्या, त्यहाँदेखि अर्ध कुहाएर राख्ने, जुन चाहिँ गडौलालाई खान सजिलो होस्।
फोहोर मैला।
किन यो पुरै कुहियो भने फेरि ल्यात्तो परेर त्यहाँ सफोकेसन हुन्छ गडौलालाई। त्यो सेमी डिकम्पोज पार्ने, प्लस अलिक सुक्खा हुन्छ, यो लिचेटहरू पनि जान्छ होइन। बेड बनाउँदाखेरि हामी के के राख्छ अनि यो चाहिँ सुरुमा सबभन्दा मुनि चाहिँ एकदम गल्न गाह्रो हुने कुराहरू, जस्तो यो मकैको ढोडहरू, परालहरू अथवा छलीहरू हुन्छ नि, अनि अथवा सकेसम्म भयो भने गिट्टीहरू हालिदियो भने झन् राम्रो, किनभने त्यहाँबाट यो यसको जुन लिचेट छ त्यो तलतिर जान्छ र गडौलाहरूले सफोकेसन फिल हुँदैन, सास फेर्न सजिलो भइरहन्छ। कुहाउनलाई नै हामी इनरिच माइक्रो अर्ग्यानिजमहरू त्यहाँ त्यसमा छर्किने गरेछौँ, इएम भन्छ होइन, त्यो इएम छर्केर कुहाएर अनि यतातिर हाल्ने गर्छ। अनि यो लगभग 1.5-2 महिनामा अलि मल हुन्छ, मलिलो यो कास्टिङ
यो कति समय भयो तपाईँहरूले यहाँ राखेको?
यो मे 9th हालेको थियौँ हामीले। हार्भेस्ट गर्नुभन्दा अगाडि 1-2 दिन अगाडि चाहिँ हामी यो चलाएर छोडिदिन्छौँ यो मललाई।
यहाँबाट ल्याएपछि हामी त्यहाँ यो चाहिँ छोपेर हामी राख्छौँ, किनभने यसको चाहिँ नाइट्रोजन कन्टेन्ट हुन्छ नि, घाममा नउडोस् क्या।
नउड्यो।
यो चाहिँ यसको खासियत के हुन्छ भने यसमा गोबरको स्मेल हुँदैन क्या, सुँगेर हेरेन चाहिँ केही स्मेलै हुँदैन यसको। 2 महिना जति भएको छ है, जसमा चाहिँ हाम्रो प्रोडक्सन क्यापेसिटी चाहिँ लगभग तपाईँको 20 टन जति चाहिँ आछ पर साइकल भन्नाले चाहिँ यो 2 महिनामा चाहिँ 20 टन, यानि प्रत्येक एक महिनामा तपाईँको 10 टन जति भयो होइन। त्यो अनुसार हेर्दाखेरि चाहिँ अब पर केजी हामी 20 रुपिस सेल गर्छौँ, त्यो हिसाबले क्यालकुलेट गरिहाल्नुहोस्।
अनि गडेउला पनि बेच्ने होला त्यसमा होइन?
गडौला नि बेच्छौँ।
त्यो गणौला आफैलाई पनि हामीले विभिन्न काममा प्रयोग गर्न सकिन्छ। एउटा त माछाको दानाको रूपमा हामीले प्रयोग गर्न सक्छौँ, किन हाई प्रोटिन भ्यालु भएको हुनाले। कुखुराको दानाको लागि हामीले जुन एउटा सिद्रा माछा युज गर्ने गरेका छौँ नि, त्यसको सट्टामा यो गणौला प्रयोग गर्न सकिन्छ होइन। यसको उत्पादन बढ्दै गयो भने त्यतातिर पनि हामीले लान सक्छौँ यसलाई। अर्को यो गणौलाको मेडिकल भ्यालुज पनि होइन धेरै देखिएको छ। जस्तो हाम्रै गाउँठाउँमा यो गणौला विभिन्न कामको लागि प्रयोग गरिरहेको छ। जस्तो कि दुध आएन भने, बच्चालाई खुवाउने दुध आएन भने उनीहरूले चाहिँ गणला पिसेर खुवाउने र त्यसपछि मजाले दुध आउने त्यो प्र्याक्टिस गरिरहेको पाइन्छ। र अर्को यो भनौँ न सेक्सुअल पोटेन्सी चाहिँ अलिक कम भएको बेलामा जसरी हामीले यो विभिन्न किसिमको सब्सटेन्सहरू युज गर्छौँ नि, जस्तो भाइग्रा भन्छ होइन, अनि त्यसै कारण यो राइनोको जुन हर्न छ, गैँडाको जुन खाग छ, यस्ता यस्ता धेरै कुराहरू प्रयोग त्यही भ्यालुज चाहिँ वास्तवमा गैँडाले यो के अरे गणौलाले पनि दिन्छ।
चाहिँ त्यस्तै 50-60 हजारको हाराहारीमा छ। विगतको त्यो 20 टन भइसकेको अवस्था पछि अब पछि त हामीसँग प्रत्येक 2 महिनामा तपाईँको 20 टन हुन्छ भनेपछि हामीसँग त 2 महिनामा लाखौँको कारोबार हुने त्यो सम्भावना चाहिँ छ।
अवस्था हुने सम्भावना छ।
जसरी यस्तो भयो, यसबाट जुन प्रफिट भयो नि त्यो मसरुम स्टार्ट गऱ्यौँ क्या हामीले।
यसलाई बढाउनु भएको
यसबाट प्रफिट भएको हामी मसरुम स्टार्ट गऱ्यौँ।
मसरुम स्टार्ट
बटर मसरुममा युज गर्न सकिन्छ भर्मी कम्पोस्टलाई। त्यसपछि चाहिँ अहिले हामीले चाहिँ कन्ने च्याउ युज गरिरहेको छौँ है, प्लुरोटस होइन।
प्रफिट चाहिँ बढी हुन्छ कि कम हुन्छ भन्ने मात्र कुरा हो, त्यति मात्र हो, घाटा चाहिँ सधैँ छैन यसमा।
त्यति मात्र छैन है,
अब अहिलेको यो मार्केट अहिले रेनी सिजनको मार्केट भनौँ न, त्यो बजारमा मसरुमै छैन क्या।
छैन।
यही च्याउ तपाईँको 250-300 रुपियाँ किलो पर्छ र यही च्याउ तपाईँले जाडोमा फलाउनु भने 80 रुपियाँ 90 रुपियाँमा आउँछ।
90 रुपियाँ।
मसरुम पाउडर बनाएर बेच्नेदेखि लिएर ड्राई मसरुमको त्यो विभिन्न सोचहरू छ, प्लानिङहरू थुप्रो छ होइन। अब कहाँबाट कसरी जाने, हजुर बिगिनिङ सुरुवात ठिक छ।
बिगिनिङ त ठिक छ नि त, सुरुवात ठिक छ नि।
पृथक तरिकाले गर्ने
चाहिँ दुईजना चाहिँ अनिवार्य यो फिल्डमा हुन्छ।
काम हेरेर पनि हुन्छ, कुनै दिन बढी काम रहेछ भने चाहिँ चारजना बस्ने गरेका छौँ, बेलुका पनि काम गर्ने हुन्छ कहिलेकाहीँ चाहिँ त्यो हेरी हेरी हुन्छ। जस्तो कि कहिलेकाहीँ अर्डर अब सर्ट टाइम नोटिसमा अर्डर आउँछ क्या, यति किलो चाहियो भनेर, अनि त्यसपछि चाहिँ हामी बस्यो, चारजना मिलेर काम गऱ्यो अनि अर्डरलाई पठायो।
दर्शकवृन्द, गरे के हुँदैन र? प्रत्येक सम्भावनाहरू हाम्रै देशभित्र छन्। यस्तै सम्भावना खोतलेका छन् चारजना युवाले। रामकोट गाविस वार्ड नम्बर 6 खरिटार स्थित यो मनमती खोलाको छेउमा 3 रोपनी जग्गा भाडामा लिएर फोहोर व्यवस्थापन र गणौला उत्पादन एकैपटक गरेका छन्। त्यति मात्र होइन, उनीहरूले च्याउ खेती पनि थालेका छन्। यसले हरेक सम्भावनाहरू तपाईँ हाम्रो बीचबाटै खोजेर र खोतलेर निकाल्न सकिन्छ भन्ने कुराको उदाहरण यो यहाँ गरेको यो प्रयासले देखाउँछ।
यसरी आफ्नै गाउँठाउँमा पनि विकास र परिवर्तनका सम्भावनाहरू छन् भन्ने कुराको गतिलो प्रमाण हो यी युवाहरूको प्रयास। एकातिर वातावरण संरक्षण, अर्कोतिर फरक व्यवसाय अनि युवा जोस। साँच्चै यी युवाहरूले जस्तै हरेकले आफ्नो गाउँठाउँमा यस्तै प्रयास थाल्ने हो भने रोजगारी खोज्न विदेशिनु पर्दैन। थप प्रसङ्ग लिएर उपस्थित हुनेछौँ यो विश्रामपछि।
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति।
गड्यौला खेती गरेर उत्कृष्ट जैविक मल उत्पादन गरेका युवाहरूको प्रयासपछि लागौँ कपिल वस्तुतर्फ। कपिल वस्तुका किसानहरूले सहकारी मार्फत व्यावसायिक तरकारी खेतीबाट मनज्ञ आय आर्जन गरेका छन्। माटोसँग खेल्दै तरकारी उत्पादनलाई पेसा बनाएका किसानको जीवनले व्यावसायिक रूप लिन थालेको छ। साँझ बिहानको भात भान्सामा तरकारी पुर्याउन नसक्ने किसान अहिले तरकारी व्यापारी बनेका छन्।
कपिलवस्तुको पर्सोहिया, रङ्गपुर, गोटीहवा र तित्रीखेका किसानहरूले शान्ति बजार व्यवस्थापन समिति मार्फत व्यावसायिक तरकारी खेती गरी मनग्गे आम्दानी गरिरहेका छन्। किसानको सफलताको सूत्र के छ त? हेरौँ।
कपिलवस्तुका पर्सोइया, रङ्गपुर, गोटीहवा र तितिर्खी गाविसका किसानहरूको रोजाई तरकारी खेती हुन थालेको छ। कपिलवस्तुको पर्सोइया गाविस वडा नम्बर 7 मा सञ्चालित शान्ति बजार व्यवस्थापन समितिले किसानहरूलाई व्यावसायिक रूपमै तरकारी खेती गर्न पहल गरेको छ।
उहाँहरूले चाहिँ पहिलो चरणको कार्यक्रममा अब यो व्यावसायिक रूपमा अब चारवटा गाविसमा चाहिँ अरू चाहिँ कृषक समूहहरूलाई चाहिँ सञ्चालित गरेर परिचालन गरेर सिँचाइ नभएको ठाउँमा साना ट्युबवेलहरू भयो होइन, अनि त्यस पछाडि पाइपहरू, अनि त्यसरी चाहिँ त्यो व्यवस्था सिँचाइको समेत व्यवस्था गरेर उत्पादन बढाउने ढङ्गको चाहिँ उहाँहरूको चाहिँ उपायोजना हो।
समितिको सक्रियतामा 4 गाविसका 800 जति किसानहरू गुणस्तरीय तरकारी उत्पादन गर्न त्यसको बिक्री र बजार प्रवर्धनमा सक्रिय भएर लागेका छन्। कपिलवस्तुका पर्सैया, रङ्गपुर, गोटीहवा र तितिर्खीको समथर भूमिमा बन्दाकोबी, फूलकोबी, गोलभेडा लगायतका तरकारीका हरिया बारी प्रशस्त देख्न सकिन्छ। तरकारी उत्पादन एवं बिक्री वितरणलाई व्यापक व्यावसायिक बनाउन व्यवस्थापन समितिले सहयोग पुर्याएको छ।
साना किसानहरूलाई अब बजारमा कसरी पुर्याउने, यो ढिकी पम्प एउटा साना सिँचाइबाट उहाँहरूको जीवन स्तर कसरी माथि उकास्ने, यसको लागि हामीले अब पहिलेदेखि प्रयास गरिरहेका थिएँ। तर अब हाम्रो यो बजार समितिले प्याक्टको जुन कार्यक्रम पाएछ, प्याक्टको कार्यक्रमबाट हाम्रो यहाँ ढिकी पम्प, बोरिङ र तरकारीको बिउ अब तालिम पनि वितरण भइरहेछ।
अहिले यहाँ 45 हेक्टर जमिनमा व्यावसायिक तरकारी खेती गरिएको छ। सिंचाईका लागि ढिकी पम्प, स्यालो ट्युबवेलको सुविधा किसानहरूले पाएका छन्।
पानी भी बढ़िया देते है, भी चलत है सुविधा। यहाँ हम लोग सब खेत में लगावा जाता है, किसदारी जो करत है किसानी के लाइन में उनके खेत में जाके लगा ढेकी पंप, बोरिंग सब लगावा जाते जाके।
यो सिंचाई सुविधाले बेमौसमी तरकारी खेती गर्न किसानहरूलाई सहज भएको छ। उत्पादित तरकारी सङ्कलन गरेर बिक्री वितरण गर्ने पद्धतिको विकास भएको छ, जसले गर्दा तरकारीको बजारसम्मको पहुँच सहज भएको छ।
लगभग लगभग 3 कट्ठा 4 कट्ठा में लगभग 14,000 15,000 रुपया तक जोन है फायदा होता है। और लगभग लगभग 3-4 गोटा किसान को साल भरी में लगभग 50,000 रुपया तक आमदनी लगभग पहुंच जाते कहीं के।
सिंचाई, सङ्कलन केन्द्र निर्माण आदिमा नेपाल सरकारको कृषि मन्त्रालय अन्तर्गत सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले सहयोग पुर्याएको छ। किसानहरूलाई व्यावसायिक तरकारी खेतीमा संलग्न गराउन शान्ति बजार व्यवस्थापन समितिले झण्डै 42 लाख जतिको उपायोजना बनाएको थियो। त्यसमध्ये प्याक्टले 23 लाख रुपियाँ जति सहयोग गरेको छ।
जुन पहिलो किस्ता हामीले दियौँ त्यस पछाडि अब हामी पनि अब दोस्रो चरणको उहाँले के के गर्नुभएको छ अहिले तत्काल अहिले जान भ्याइएको छैन, तर अब उहाँको चाहिँ रिपोर्टिङ अनुसार राम्रै गरेको चाहिँ बुझिएको छ।
कपिलवस्तुको पर्सोइया, रङ्गपुर, गोटीहवा र तितिर्खी गाविसका किसानहरूले प्रतिवर्ष 2000 मेट्रिक टन तरकारी उत्पादन तथा बिक्री वितरण गर्ने लक्ष्य लिएका छन्।
हम गोभी का खेती ज़्यादा से ज़्यादा लगभग 3 कट्ठा लगभग किए हैं और उसमें से उन्नत जाति का माधुरी जाति का गोभी लगाए हैं और उसमें से हम समझ लीजिए कि 40-45 हज़ार का वो बेच चुके हैं।
एक हेक्टरमा 45 मेट्रिक टन तरकारी उत्पादन गर्ने योजनामा छन् किसानहरू। उच्च प्रविधि, ज्ञान एवं व्यावसायिक पूर्वाधार निर्माणमा सक्षम बनाउन सकियो भने शान्ति बजार व्यवस्थापन समिति नेपालको कृषि उद्योगको रूपमा स्थापित हुने निश्चित छ।
स्थानीय स्तरमा भएका यस्ता प्रयासहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। कपिलवस्तुले पनि तरकारी उत्पादनको क्षेत्रमा यस्तै योगदान पुर्याउन सक्छ। कपिलवस्तुपछि सुर्खेततर्फ लागौँ। सुर्खेतमा अदुवा उत्पादन र प्रशोधनबाट त्यहाँका किसानले हासिल गरेको सफलता सहित उपस्थित हुनेछौँ यो विश्रामपछि।
कहाँ गएर?
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
सुर्खेतमा उज्जवल बहुउद्देश्यीय सहकारी संस्थाको स्थापना गरी यहाँका किसानहरू अदुवा उत्पादन, प्रशोधन एवं बजारीकरणका काममा सक्रिय हुन थालेका छन्।
नगदे मसला बालीको रूपमा परिचित अदुवा खेतीको व्यावसायिक विस्तार भइरहेको छ सुर्खेतमा। उच्च पहाडी भूगोलमा अवस्थित सुर्खेतको माटो र हावापानी अदुवा उत्पादनका लागि अत्यन्त अनुकूल भएका कारण पनि अदुवा व्यवसाय फस्टाइरहेको छ यहाँ। परम्परागत शैलीमा घर आँगनको छेउमा केही बिरुवा रोपेर तरकारीमा मसलाका रूपमा प्रयोग गर्ने किसानहरूले अहिले खाद्यान्न बाली लगाउने बारीभरि अदुवा लगाउन थालेका छन्। पछिल्लो समय वीरेन्द्रनगर गाविस वडा नम्बर 7 सुर्खेत स्थित उज्जवल बहुउद्देश्यीय सहकारी संस्थाले नेपाल सरकार कृषि मन्त्रालय अन्तर्गत सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजनासँगको सहकार्यमा यहाँको अदुवा उत्पादनमा क्षमता अभिवृद्धि गराउन, गुणस्तरीय बिउ उत्पादन पद्धतिको विकास गर्न तथा उत्पादित अदुवालाई स्थानीय स्तरमै प्रशोधन एवं बजारीकरणको व्यवस्थामा सुर्खेतको वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 3 र छिन्चु गाविसका किसानहरूलाई सहयोग गरिरहेको छ।
कम्युनिटीहरूसँग समन्वय गरेर विशेष गरेर अदुवालाई हामीले पहिलो प्राथमिकता राखेका छौँ, ताकि उहाँहरूले उत्पादन गरेको अदुवा सहजै हामीले लिने र त्यो अदुवाबाट क्यान्डी, त्यसपछि गएर त्यसलाई सुठोको रूपमा प्रयोग गरेर कमसेकम हामीले प्याकेजिङहरू यहीँबाट गर्ने र उहाँहरूले जति पनि मालहरू उत्पादन गर्नुहुन्छ त्यो सामानहरू हामीले उठाइदिने र उहाँहरूलाई उन्नत जातको बिउ, कीटनाशक औषधि हैन के सपोर्ट गर्नुपर्छ त्यो हामी सपोर्ट गर्ने र किसानहरूबाट उत्पादित सामानहरू हामीले जति पनि उहाँहरूको उत्पादन हुन्छ त्यो लिने एउटा निश्चितता पनि गर्ने र मार्केटको पनि अब हामीले लिइसकेको सामानहरूलाई पनि हामीले मार्केटिङ गर्ने कुरामा पनि हामी लाग्ने, त्यो अनुसार हामी अगाडि बढिरहेका छौँ।
40,71,500 रुपियाँको उपआयोजनामा व्यावसायिक कृषि तथा व्यापार आयोजनाले 17,62,300 रुपियाँको आर्थिक सहयोग गरेको छ। जस अन्तर्गत आयोजनाले अदुवा प्रशोधन केन्द्र निर्माण गरिदिएको छ। किसानहरूलाई व्यावसायिक अदुवा उत्पादन सम्बन्धी तालिम दिने, अदुवा उत्पादक समूहलाई सुधारिएको अदुवाको बिउ वितरण गर्ने, उत्पादित अदुवाको वर्गीकरण, प्याकेजिङ जस्ता प्राविधिक काममा किसानहरूलाई दक्ष बनाउने प्रयासहरू भइरहेका छन्।
र जब अदुवाको महत्त्व बुझे, अदुवा एउटा नगदे बाली हो, यसले आय आर्जनमा यसको यो लगानी वृद्धि हुन्छ भन्ने ध्येय राखेर मान्छेले यसमा चाहिँ अहिले लगाउनेतर्फ अहिले सबैको चासो बढेको छ। अब एक दुईवटामा नलाउनु स्वाभाविक हो। अब जसको अब एक दुई कट्ठा जमिन छ तिनीहरू लाउने कुरो त भएन। सरदर 5 कट्ठा 10 कट्ठा जमिन हुनेदेखि लिएर अब 1-1.5 बिघा जमिन हुने प्रायः जसो लगभग 75% भनौँ न 50% भागमा अदुवा लगाउँछन्।
यो उपायोजना अन्तर्गत किसानहरूले 500 मेट्रिक टन प्रशोधित अदुवा प्रति वर्षका दरले उत्पादन गरिरहेका छन्। आयोजनाबाट वीरेन्द्रनगर गाविस वडा नम्बर 3 र छिन्चु गाविसका 300 किसानले प्रत्यक्ष फाइदा लिएका छन्। 2 वर्षे उपायोजनाले प्रति वर्ष 25% दरले अदुवा खेतीको विस्तार गर्ने लक्ष्य लिएको छ। यसबाट सहकारीको वार्षिक आम्दानीमा 2,72,360 रुपियाँका दरले वृद्धि गर्ने योजना छ। 2059 सालमा स्थापना गरिएको सहकारीका सदस्यहरू अहिले 419 जना पुगेका छन्।
सुर्खेत जिल्लालाई मसला बालीको उत्पादन पकेट क्षेत्रको रूपमा विकास गर्ने उद्देश्य लिएर यहाँ अदुवा प्रशोधनको काम पनि थालिएको छ। सडकको पहुँच नहुँदा उत्पादित अदुवालाई गाउँ गाउँबाट 2 देखि 4 घण्टासम्म बोकेर सङ्कलन केन्द्रसम्म ल्याउन पैदल हिँड्नुपर्छ। यसले किसानहरूलाई केही अप्ठ्यारो भएको छ, तर अदुवाको उचित मूल्यले उनीहरूको अप्ठ्यारो बिर्साइदिएको छ। कुनै रासायनिक मल र रासायनिक विषादीको प्रयोग नगरी अदुवा उत्पादन गरिरहेका छन् यहाँका किसानले। छिमेकी मुलुक भारत र चीनमा अदुवाको उत्पादन क्षमता हाम्रोभन्दा दोब्बर र तेब्बर छ। हामी 12 टन प्रति हेक्टरका दरले अदुवा उत्पादन गर्ने क्षमतामा छौँ भने भारतका किसानले 20 र चीनका किसानले 30 टन प्रति हेक्टरका दरले अदुवा उत्पादन गर्न सफल भएका छन्। यो सफलतालाई हेर्दा नेपालमा अदुवा खेतीको विकास र विस्तारको सम्भावना अझै धेरै छ। यहाँका किसान समक्ष अदुवा खेतीको गहिरो ज्ञान प्रसार गर्न, कृषि प्रविधिको हस्तान्तरण गर्न, उत्कृष्ट मल बिउको उत्पादन गर्न र प्रशोधन एवं बजारीकरणमा किसानहरूलाई सक्षम बनाउन आवश्यक छ।
यसरी नै हरेक क्षेत्रमा स्थानीय हावापानी सुहाउँदो बालीको उत्पादन गरेर एक क्षेत्र एक बालीको अवधारणामा कृषि क्षेत्रको विकास गर्न सकियो भने पक्कै पनि नेपालको कृषि क्षेत्र थप व्यावसायिकतातर्फ उन्मुख हुनेछ। हवस् त, आजलाई यति नै। दर्शकवृन्द, यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।